यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
नेपालमा सयपत्री फुलको खेती कस्तो अवस्थामा रहेको देख्नु भएको छ यहाँले?
लगभग फुलको कारोबारमा नेपालको 25% कारोबार चाहिँ सयपत्री फुलले नै ओगटेको देखिएको पाइन्छ र फुल एकदमै सयपत्री भनेको एउटा सिजनल फुल हो। फुल यस्तो हो भन्दाखेरि यो फुल जता पनि पूजा आजादेखि लिएर जन्मदेखि लिएर हरेक ठाउँमा डेकोरेसनमा सबै ठाउँमा यो सयपत्री फुल सबैभन्दा पहिले र एकदमै महत्त्वपूर्ण रूपमा मानिन्छ। जति हाम्रो सयपत्री फुलको माग छ त्यति हामीले पुरै पुरा गर्न सकेको छैन। साँच्चीकै भन्दाखेरि गत वर्ष परारका वर्षहरूमा यही धरान बजारमा, हाम्रो सुनसरीकै धरान बजारमा 4 लाखसम्म माला बिक्री भएको हुनाले यो वर्ष मात्रै थोरै रूपमा रोकावट गर्दाखेरि जम्मा यो वर्ष 1.5 लाख माला मात्रै सुनसरी के अरे धरानमा आयो, जसले गर्दाखेरि यो वर्ष मालाको पनि 100, 150, 200 सम्म पनि प्रत्येक बिक्री वितरण भएको हुनाले यसको सरदरै हिसाब हेर्दा पनि 3 करोड 75 लाखको यो वर्ष मात्रै धरानले पनि यो बिक्री वितरण गरिएको पाइएको छ। कृषकहरूले अनिवार्य रूपमा यो सयपत्री फुल गर्दाखेरि के बेस्ट हुन्छ भन्दाखेरि यो थोरै समय पनि गर्न सकिन्छ। र अर्को के हो भन्दाखेरि विभिन्न किसिमको जस्तो गोलभेडा खेती गर्ने कृषकहरू, हाइटेकर के अरे यो टनेलमा लगाउने कृषकहरूलाई यस्तो टाइपको लगायो भने के हुन्छ भन्दाखेरि जुन निमाटोड जस्ता रोगहरूबाट पनि यसले बचाउनलाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र जुन चाहिँ माइनर जस्तो मेजर क्रपलाई पनि यसले बचाएर क्षतिबाट न्यूनीकरण गर्छ, किनभने यो आफैमा येल्लो टाइपको भएको हुनाले सबै किराहरू प्रायःजसो यसैमा आकर्षित भएको हुनाले बचाउनलाई पनि सजिलो देखिएको छ।
सयपत्री फुलको उन्नत बिउ अथवा राम्रो बिउ कसरी खोज्नुपर्छ?
सुनसरीको लागि एकदमै रूपमा व्यवस्थित मतलब खेती भइसकेको कलकतिया जातको भयो, जुन चाहिँ अहिले हाम्रो प्रदेश सरकारले इटहरीको वार्ड नम्बर 3 मा पनि यो विस्तार कार्यक्रम राखेको छ, जहाँबाट पनि कृषकहरूले एकदमै पुरै सेटिस्फ्याक्सनको तरिकाले मतलब यो लगाइराख्नु भएको छ। र अर्को के हो भन्दाखेरि अलिकति यो ढिलो हुँदै पनि टिप्नलाई त्यस्तो खासै यो गाह्रो पनि पारेको छैन। यो अलिकति चिज यो जाडो महिना पनि यो जाडो पनि सहन सक्ने जात भएको हुनाले यसलाई चाहिँ एकदम राम्रो मान्छ। अर्को छ हाम्रो आफ्नै नेपालकै जातको भन्दाखेरि कर्मा 555 भनेको यो हाइब्रिड जात हो, जसले गर्दाखेरि यसको आफ्नै गुण छ। कस्तो गुण भन्दाखेरि अरू फुलहरूभन्दा पनि यसको उत्पादनको हिसाबले गर्दाखेरि लगभग यो एउटा बोटबाट पनि जेनरली रूपमा 1.4 भनौँ न भनेको 1 केजीसम्मले फुल चाहिँ उत्पादन लिन सकिन्छ।
फुल खेती गरिरहँदाखेरि अब कुन समयमा चाहिँ लगाउँदा चाहिँ राम्रो हुन्छ कृषकहरूले?
हो, म कृषकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फुल खेती गर्दा सयपत्री खेती गर्दाखेरि पहिलो तरिकाले तपाईँहरू जग्गा राम्रो तरिकाले तयारी गर्नुहोस् र जग्गा तयारी गर्दाखेरि त्यसमा पानीको निकास दिनुहोस् र बिउ राख्दाखेरि अहिले विभिन्न प्रकारका जारा सम्बन्धी रोगहरू आएको हुनाले हजुरहरू के गर्नु पर्यो भने हजुरहरूले हामीले अहिले अब नयाँ प्रविधिबाट अहिले के भइरहेछ भने बेमौसमी पानी आइदिन्छ, कुनै बेला अगाडि आइदिन्छ। यो क्लाइमेट चेन्जले गर्दाखेरि हामीले सोचेको भन्दा अन्त अन्त समयमा पनि पानी आइदिएको हुनाले हामीले ट्रे मेथड ट्रेहरूबाट कोकोपिटहरू प्रयोग गरेर यदि हजुरहरू खेती गर्नुभयो भने के भयो त छोटो समय अलिकति समय पनि बचत हुन्छ। र मेन कृषकहरूले अहिले पनि हामीले हेर्दाखेरि सबैभन्दा बढी समस्या भनेको कृषकहरूले बिउ राख्नुहुन्छ, दुईचोटि पानी आइदियो, त्यस्तो त्यस्तो गर्दाखेरि बिरुवै मरिदिन्छ। त्यहाँ गर्दाखेरि के हुन्छ, सबैभन्दा पहिले हामीले बिरुवा बचाउनुपर्छ। बिरुवा भएपछि त्यस्तो गर्दाखेरि के भयो त हामीले समयको बचत, किनभने अब ट्रेबाट गर्दाखेरि के फाइदा भयो त हामीले बढी पानी आए पनि हामीले त्यसलाई अन्त पनि सार्न सक्छौँ, यो सजिलो तरिकाले उमार्न पनि सक्छौँ र यसबाट जुन चाहिँ जारा सम्बन्धी रोगहरू हुन्छन्, माटोबाट लाग्ने रोगहरूबाट पनि हामीले यसलाई सजिलो तरिकाले बचाउन सक्छौँ। बिउ रोप्दा पनि हामीले दुई तरिकाबाट सामान्य तरिकाले हामी रोप्छौँ। अब जस्तै अब हामीले बिउ डाइरेक्ट छरेर पनि हामीले लगाउन सक्छौँ, त्यसपछि हामीले यसलाई कटिङबाट पनि लगाउन सक्छौँ, जसमा चाहिँ कमलो के अरे हाँगाहरू काटेर जस्तो त्यस्तो पातहरू कमलो हाँगाहरू काटेर पनि हामीले लगाउन सक्छौँ। र यसलाई हामीले पिन्चिङ भन्छौँ, मुन्टा बढाउने या पिन्चिङ भन्छौँ, मुन्टा चुट्ने पनि भन्छौँ है। त्यस्तो गर्दा के हुन्छ त भन्दाखेरि अत्याधिक मात्रामा तपाईँको हाँगाहरू पनि आउँछ र हाँगा आउन बित्तिकै यति बुझ्नुपर्छ कि हाँगा आउन बित्तिकै फुलको सङ्ख्या बढ्छ। अब यो पिन्चिङमा कहिले गर्ने, कुन समयमा गर्ने भन्दाखेरि पिन्चिङ बिरुवा हामीले सारेको रोपेको 10 देखि 15 दिन पछाडि चाहिँ हामीले यसलाई पिन्चिङबाट पनि हामीले बढाउन सक्छौँ।
फुल खेती गरिरहँदाखेरि रोग किराको पनि प्रकोप बढिरहेको हुन्छ।
यसमा चाहिँ कसरी ध्यान पुर्याउने किसानहरूले?
सुरुमै रोगको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने कृषकहरूलाई तपाईँहरू माटोबाटै हामीले रोगको निर्मूल गर्दै गएपछि हामीले बिउ स्वस्थ लगायो भने हामीले पछिको समयमा हामीले त्यति खासै रोगहरू आउँदैन। अब जस्तो कि तपाईँहरूले बिउ राख्ने बेलामा हामीले के गर्नु पर्यो भन्दा माटोलाई हामीले निर्मूलीकरण गर्नु पर्यो। यसका विभिन्न प्रकारका तरिकाहरू छ, जस्तै अब कोकोपिटबाट गर्न सक्यो। त्यसपछि तपाईँले माटो उपचार गर्दाखेरि जस्तो सोइल सोलराइजेसन हामी भन्छौँ हाम्रो टेक्निकल भाषामा, सोइल सोलराइजेसनबाट गर्न सकिन्छ। त्यो पनि भएन, सम्भव भएन भने हामीले फर्मालिनबाट पनि उपचार गर्न सक्छौँ। छोटो समयमा माटो उपचार गरेर पनि हामीले यसलाई खेती गर्न सक्छौँ। र यसको किराको कुरा गर्दाखेरि सबैभन्दा अहिलेसम्म बढीको रूपमा किरामा अब देखिने भनेको यो गाभारो किरा भयो, त्यस्तै तपाईँहरूको यो पात सुरुङ बनाउने किरा देखिन्छ, अर्को यो थ्रिप्स किरा देखिन्छ र अर्को लाई किरा देखिन्छ। रोगको कुरा गर्नुहुन्छ भने रोगमा बेर्ना कुहिने रोग म पहिले पनि भनिसकेको थिएँ। बेर्ना कुहिने रोग एकदमै जटिल रोग हो, जस्तै हामीले बेर्ना बचाउन सकेन भने यो ढुसीजन्य रोग हो बेर्ना कुहिने रोग। त्यसपछि यो पातको थोप्लो र डडुवा रोग, अनि त्यस्तै गरी सेतो ढुसी पाउडरी मिल्ड्यू हामी भन्छौँ, पाउडरी मिल्ड्यू भयो। र फुलको कोपिला कुहिने रोग पनि एक प्रकारको यो पनि अलिकति जटिल रोग नै हो। अर्को भनेको फुल कुहिने रोगहरू।
नेपालमा हेर्दाखेरि किसानहरूले चाहिँ दसैँ तिहार लक्षित मुख्य फुल खेती गरिरहेका हुन्छन्। यसलाई चाहिँ बाह्रै मासै पनि गर्न सकिन्छ अथवा यसबाट चाहिँ कस्तो छ यसको अवस्था चाहिँ
जस्तो असारको तेस्रोदेखि चौथो हप्तामा नर्सरीमा राखेको बिउले बेर्ना सार्ने समय भनेको असारको तेस्रोदेखि चौथो हप्ता नै हो र उत्पादन लिने समय भनेको तपाईँको असोजदेखि मङ्सिरसम्म हो। बढीभन्दा बढी नेपालमा कृषकहरूले गर्ने भनेको यही नै हो। यो भन्नाले अब यो सक्यो भनेपछि फुलको मार्केट सक्यो भन्दाखेरि किसानहरूले त्यही हिसाबले सोच्नु हुनुहुन्छ। तर अर्को हामीले अर्को समयमा राख्दाखेरि के हुन्छ, कार्तिकको तेस्रो हप्तादेखि कार्तिकको चौथो हप्तासम्म पनि के अरे बिउ राखेर हामीले बेर्ना रोप्ने समय भनेको मङ्सिरको तेस्रोदेखि चौथो, जुन त्यो चाहिँ फुल तपाईँहरूको फाल्गुनदेखि वैशाखसम्म उत्पादन लिन सक्छौँ। बिउलाई हामीले फाल्गुनको अन्तिम हप्तामा रोपेर हामीले उत्पादन लिँदाखेरि वैशाखदेखि असारसम्म त्यो हिसाबले हेर्दाखेरि मैले के बुझेँ भने फुल खेती गर्ने कृषकले बाह्रै महिना आफ्नो रोटेसनमा गऱ्यो भने सजिलै तरिकाले फुलको बाह्रै महिना यसको उत्पादन लिन सकिन्छ। र मार्केटको भ्यालु पर्दाखेरि सुनसरी जिल्लाको मै हेर्दाखेरि यो कृषकहरूले कतिजना यस्तो के भन्नुहुन्छ भने यो सक्यो भनेपछि दसैँ तिहार सकेपछि सकेको हुँदैन। के हुन्छ भन्दाखेरि अब हाम्रो यो धार्मिक स्थलको कुरा गर्दाखेरि बढीभन्दा बढी मार्केट भनेको धनुषामा किन हुन्छ भन्दाखेरि त्यहाँ जनकपुर भएको हुनाले त्यो विवाह पञ्चमीलाई समेत पनि लक्षित गरेर पनि तपाईँहरूले खेती गर्दाखेरि दसैँ तिहारमा त भयो भयो, जुन उब्रेको छ तपाईँहरू विवाह पञ्चमीसम्म पनि सजिलै तरिकाले एक सिजनबाट मार्केटिङ गर्न सक्नुहुन्छ। र कृषि गरेपछि सयपत्री फुल चाहिँ लगाउनै पर्छ। लगाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूको रोग किरादेखि लिएर किराले यो लगाएको खण्डमा हामीले विभिन्न प्रकारको ट्र्यापहरू जुन हामी प्रयोग गर्छौँ त्यस्तो यसले धेरै मात्रामा घटाउँदै आइरहेछ। र पछिल्लो समयमा सुनसरी जिल्लामा ड्रागन खेतीको पनि एकदमै मतलब ड्रागन खेती पनि राम्रो भएको विस्तार भइरहेको पाएको हुनाले तपाईँहरू ड्रागन खेती गर्ने कृषकहरू पनि निर्धक्क तरिकाले सयपत्री फुल लगाउनुहोस्।
विस्तार भइरहेको छ?
त्यहाँबाट के हुन्छ, तपाईँहरूको बिचमा जुन ग्याप जग्गा छ त्यहाँबाट पनि उत्पादन लिन सकिन्छ। ड्रागनलाई पनि सजिलो, त्यो ड्रागनमा पनि कुनै प्रकारको रोग किराहरूबाट धेरै मात्रामा चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्छ। फुलको जातको कुरा भइसक्यो, अब बोट लगाउने दूरीको कुरा आउँछ। तपाईँहरूले दूरीको कुरा गर्दाखेरि बोटमा तपाईँहरू लाइनदेखि लाइन 50 सेन्टिमिटर, त्यो त खास गरी जातमा पनि भर पर्छ, तर लाइनदेखि लाइन 50 सेन्टिमिटर र बोटदेखि बोटको तपाईँहरू दूरी चाहिँ 40 देखि 45 सेन्टिमिटर लगाउन सकिन्छ। तपाईँहरूले निर्धक्क तरिकाले फुल खेती गर्नुहोस् र केही कुनै प्रकारको त्यस्तो कुनै समस्याहरू आयो भने हजुरहरूको हाम्रो हरेक ठाउँमा हाम्रो टिमहरू जस्तो कृषि शाखा पालिकादेखि लिएर हामी ज्ञान केन्द्रसम्म हामी एकदम सहकार्य गरेर हामीले काम गरिरहेछौँ र जतिखेर पनि तपाईहरुले समस्या परेको खण्डमा हजुरहरू सजिलै तरिकाले ज्ञान केन्द्र नै फोन गर्न सक्नुहुन्छ। कृषि शाखामा हाम्रो नजिकै सुनसरी जिल्लामा एउटा कस्तो छ भन्दाखेरि कृषिको हब भन्नुहुन्छ भने धेरै प्रकारका विज्ञ विज्ञ अफिसहरू प्राय सबै हाम्रो सुनसरी जिल्लामै, किनभने बिउमा लाग्ने समस्या पनि बिउ बिजन प्रयोगशाला यहीँ छ, बालीमा लाग्ने रोग किनभने बाली संरक्षण प्रयोगशाला यहीँ छ, माटोमा देख्ने समस्या पनि माटो संरक्षण प्रयोगशाला यहीँ भएको हुनाले हामीले सजिलै तरिकाले कुनै मलाई लाग्छ जहाँसम्म सकेसम्म सुनसरीका कृषकहरूलाई समस्या लाग्यो भने अन्त जानु चाहिँ पर्दैन।
सयपत्री फुल फुलिसकेपछि टिप्ने बेलामा पनि सावधानी अपनाउनु पर्ने हुन्छ, के छ कस्तो छ उपाय?
नेपालको कन्टेन्टमा भन्दाखेरि बढीभन्दा बढी यो सयपत्री फुल मालाकै रूपमा बिक्री भएको हुनाले अब यो फुल राम्रोसँग फक्रिएको पुरा साइज भएपछि मात्र फुल टिप्नु पर्दछ र माला बनाउनको लागि खास गरी स्पेसल 75% भएको फक्रेको हुनुपर्छ। त्यसपछि फुल टिप्नु अघि खेतमा राम्ररीसँग सिँचाइ गरेमा फुल टिपेपछि लामो समयसम्म ताजा रहन्छ र फुलको गुणस्तरीय राम्रो बनाउनको लागि घाम अस्ताएपछि वा बिहान घाम नलाग्दै शीत ओघाएपछि टिप्दाखेरि एकदमै राम्रो र उपयुक्त मानिन्छ।
हस् त, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।